दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज मीना तामाङको चाहिँ रिपोर्ट निस्केको छ, जहाँ चाहिँ टाउको यो ठुलो यहाँनिर चाहिँ फुटेको थियो टाउको भाग। यहाँको चाहिँ स्क्यानिङ के पो गरेको थियौँ हामीले, सिटी स्क्यान गरेको थियौँ। त्यो टाउको चाहिँ आएको छ, कस्तो आयो रिपोर्ट भनेर तपाईँले सोध्नुहुन्छ होला। आज यहाँ घोपा हामी हिँड्दा हिँड्दा बाटोमै यहाँनिर बाटोमै चाहिँ यहाँ खबर आयो है, हामी घोपा जाँदैछौँ। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मीना तामाङको रिपोर्ट आइसकेको छ। अब मीना तामाङको यो टाउको के हुन्छ भन्ने कुराहरूको विषयमा त तपाईँले जान्नुहुनेछ। त्यस कारणले भाइ पनि चटक्कै नुहाएको छ है। आज माथि धरान जाने होइन त।
धरान।
अनि मीना, र के छ अरू हिजोको भन्दा आज
ठिकै छ, हिजोको भन्दा आज झन् निको हुँदै हुँदै गएको छु म।
अझै निको हुँदै गएको छौ? अब तिम्रो
हिजो आज आज भन्दै भन्दै निको हुँदैछु अलिअलि।
हो, तिम्रो चाहिँ टाउको रिपोर्टिङ होइन जस आएको छ, अनि डाक्टर साहबले पनि भनिसकेको छ होइन, तिमीलाई सुनौँ सुनौँ लाग्छ होला, म भनिसकेको छुइनँ होला।
हुन्छ,
अनि तिमीलाई अब नेपाल टार अब जानु मन छ कि यतै बस्ने मन छ, के छ?
दुवै दुवै एउटै हो। मलाई नेपाल टार पनि ठिक छ, यहाँ पनि ठिक छ।
ए ठिक छ। भाइ के छ तिम्रो खबर?
म त यतै ठिक लाग्यो, यहीँ घर छ, यहीँ घर छ, यतै ठिक लाग्यो।
तिम्रो अङ्कलको घर ठिक छ? त्यही ठिक छ, त्यही बस्ने हो त? अनि यहाँ बस्यो भने अनि पढ्ने चाहिँ कता थाहा छ? स्कुल,
पढ्ने उता सरस्वती स्कुल
सरस्वती स्कुल पर नाम लेखेको छ कि छैन?
पर उहाँ त
छ। तिम्रो जन्मदर्ता कहाँ छ साँच्चै?
स्कुलमा
होइन अरिजिनलै स्कुलमा दिएको किन?
राख्नु
यो चाहिँ यहाँ राख्नु दिएको थियो क्या, हराउँछ भनेर।
हराउँछ भनेर पानीले भिजेर हराउँछ भनेर म स्कुल।
ए पानीले भिज्छ भनेर। तिनैजनाको चाहिँ जन्मदर्ता छ कहाँ?
छ, स्कुलमै छ।
स्कुलमै छ। अब तिमीहरूको चाहिँ एउटा ऊ बनाउनु पऱ्यो क्या, त्यो के अरे एउटा कार्ड पाउँछ नि, स्वास्थ्य कार्ड, बिमा,
बिमा।
बिमा
स्वास्थ्य बिमा चाहिँ बनाउनु पर्ने भएको छ तिमीहरूको।
ए
किनभने अब हामीले छोड्यौँ भने त अब तिमीहरूले पैसा कहाँदेखि ल्याएर चाहिँ चेक जाँच गर्ने, दबाई खाने होइन। अब बिमा गऱ्यो भने तिमीहरूले अस्तिको जस्तो त्यसरी ऊ नगर्दा हुन्छ, जाने हस्पिटल फ्रीमा दिन्छ। थाहा छ त्यस्तो कुरा?
ए हुन्छ हुन्छ,
त्यस्तो कुरा थाहा छ?
थाहा छैन।
तिमीले जाने खर्च मात्रै चाहियो कि तिम्रो स्वास्थ्य बिमा गर्दाखेरि। तिम्रो त चाहियो नै हो, तिम्रो त दीर्घकालीन बिमारी जस्तो देखियो होइन। अब तिमीले चाहिँ जब हस्पिटलसम्म जाने खर्च तिमीले त्यो गाडी भाडा मात्रै गरेपछि तिमी बिमा गऱ्यौ भने निःशुल्क दिन्छ।
पाइन्छ, निःशुल्क दिनुहुन्छ? ए
बिमा बनाउनु चाहिँ कति पैसा लाग्छ?
3500। त्यस्तो थाहा थियो?
थाहा थिएन।
त्यस्तो थाहा भएको भए एकै खटाएको त्यस्तो थाहा भएको अस्ति गर्थ्यौ भारी बोकेर 3500 कमाउँथ्यौ होला तिमीले।
हामी सबजनाले 2 महिना जति लाग्थ्यो भात नखाइ नखाइ बोकेमा।
3500 2 महिना लाग्थ्यो दौरा बेता, अनि 3500मा बिमा हुन्छ नि त,
खै त्यो हामीलाई थाहा भएन।
थाहा भएन? अरूले भनेन त्यहाँकोले?
भन्नु
3500मा 5जना, तिमीहरू त 3जना मात्रै छौ, 5जनाको।
5जना बहिनी
तिम्रो पनि हुन्छ, तिम्रो बहिनीको पनि हुन्छ।
अनि दिदी
मम्मी अहिले मम्मीको पनि गरिदिने, 4जना भयो, बुवाको बुवा गरिदिने, 5जना गरिदिने,
सानो अनि कान्छी बहिनी
सबै गरिदिने। 3500मा सबैको हुन्छ।
हुन्छ।
त्यति पनि थाहा थिएन? अरूले भनेन कि?
अरूले भन्नु त भनेको थियो, तर हामीलाई यस्तो अलिक खासै चाहिँ थाहा थिएन।
थाहा छैन?
त्यति बेला भात
भात त खानु पाइँदैन, के को बिमाको कुरा,
के अरे? भन न।
त्यति बेला दाउरा बोकेर खाना खानु पाएको थिएन, त्यही भएर होला।
खाना खानु मात्रै पुग्दै थिएन, अनि बिमा त अब 3500 लाग्छ।
त्यति पैसा जुटाउनु कहाँबाट होइन
दर्शकबिन यहाँनिर थाहा पाइ पाए पनि भन्नु त भनेको छ गाउँलेले, तर 3500 भनेको थिएन।
भनेको थिएन हामीलाई त, भनेको थिएन।
खै मैले चाहिँ अलिअलि सुनेको थिएँ, सुन्नु चाहिँ।
सुन्नु चाहिँ सुनेको थियौ तर थाहा थिएन।
थाहा थिएन।
ए अब हुन्छ, तिम्रो स्वास्थ्य बिमा हुन्छ होइन। अनि अब अनि अरू के छ त तिम्रो इच्छा के छ त, अरू के छ भन त ल, तिम्रो मनको कुरा भन ल।
अनि चिया म
आज दिदीको रिपोर्ट कस्तो आयो त होइन, घोपा क्याम्पबाट होइन, वरिष्ठ डाक्टरले चाहिँ फोन गरेर भनिसकेको छ। आज हेर्नुहोस् है, यो भिडियो अन्तिमसम्म हेरिराख्नुहोस्। तिम्रो इच्छा के छ ल भन त, तिम्रो भित्र मनको कुरा,
के भन्नु त
मनको कुरा के छ? जस्तो तिमीले भनौँ भनौँ लाग्ने मिडियामा दर्शकलाई भन्नुपर्दा यता दर्शकले हेर्छ नि त भिडियो त, दर्शकले भन्ने कुराहरू के छ तिम्रो? तिमी यहाँ आएर खुसी छौ कि दुखी छौ कि?
मलाई
अब त्यस्तै त हो नि।
यहाँ आएर एकदमै खुसी छु छन् चाहिँ। जस्तै यहाँ हामीले भन्छौँ निकै नै खुसी छु म त यहाँ तपाईँहरूसँग भेट्नु पाउँदा र अझै यहाँ घुमफिर गर्दा झन् धेरै खुसी छु।
होइन। हाम्रो गाउँकोले त्यो एउटा टिका दिदीहरू भन्ने थियो होइन, अब उनीहरूले चाहिँ उनीहरूलाई कति उ त्यो सहयोग गर्दैछ, तँलाई पनि गरिदिन्छ, अनि तँ पनि भन्नु छैन भन्। अब तपाईँहरू को हो म त चिन्थेन होइन, अनि जा भन्, अरूले भन्यो भने गरिदिन्छ म, अनि उसलाई त कति कति करोड दिएछ, जा तँ पनि गएर भन् भन्छ। अब तपाईँहरू को हो म त चिन्थेन, अनि कसरी भन्नु त। अनि उनीहरूले भन्यो भने तँलाई घरहरू बनाइदिन्छ यस्तो देख्यो भने भन्थ्यो। अहिले लास्टमा त्यही भयो, त्यही भयो लास्टमा,
के भयो लास्टमा?
त्यही त उसले भनेको जस्तै भयो।
भने जस्तै भयो अरे, उसले जसो भने त्यस्तै भयो हामीलाई पनि।
ए मतलब जहाँ यसो मिडियामा बोल्नु केही सहयोग गर्छ भनेको थियो गाउँकोले,
गाउँको भने टिका दिदी उनीहरू के छ अरे भन्दाखेरि चाहिँ उनीहरू सार्की हो, ए सार्की आच्छामे भन्थ्यो।
सार्की आछामा भन्छ हामी।
उसले चाहिँ भन्थ्यो एक दिन, अनि त्यसरी
जानु मिडियामा बोल्नु भन्थ्यो। फेरि मिडिया चाहिँ कहाँ खोज्नु अरे भन्नु?
उसले भनेको होइन, उसले भनेको थियो त्यो।
मिडिया चाहिँ कहाँ खोज्नु भन्नु नि?
त्यही त मैले भनेको, अब उहाँ कता गएको छ अरे, जा त पनि गएर आयो फोन नम्बरबाट भन् भन्थ्यो होइन। अनुको घर जहाँ बनिरहेछ त्यहीँ जाऊ गएर भन् भन्थ्यो।
अनि आयो न त तिमी त, किन
आएन। अब अनुको दिदी घर कहाँ हो कहाँ म त चिन्थेन, यो दिदी मात्रै चिन्थ्यो
मैले मात्रै चिन्थेँ क्या, भाइले चिन्दैन थियो।
किन आएन तिमी चाहिँ?
मलाई नि के थाहा त तपाईँहरू यस्तो हो थियो भनेर त त्यति बेला त के थाहा त, म त त्यति बेला
एक
बिमारी,
बिमारी थिएँ अझै म त, तर यस्तो मिडियाहरू हो भन्ने थाहा पनि थिएन।
म त उसको मामाहरू जस्तो लागिरहेको थियो।
अनुको मामाहरू जस्तो लाग्थ्यो हामी चाहिँ।
सुरुमा घर बनाउने बेलामा आएको छ भन्ने सुनेको चाहिँ थिएँ एकचोटि। त्यसपछि बजार झर्ने बेलामा, दरबार झर्ने बेलामा चाहिँ सुनेको थिएँ मैले, त्यहाँ घर बनाएको छ, जाने भए जाऊ, तिमीहरू पनि भन, केही उनीहरूले सपोर्ट गर्छ तिमीहरूलाई भनेर गाउँको मान्छेले भन्नुभयो। त्यसपछि म बजार झर्ने बेलामा आधी बाटोमै उयो दाउरा राखेर अनि तल झर्ने बेलामा यहाँ बोलाएको छ अरे मिडियाले, आइज अरे, खाना खाजासाजा खाइरहेछ भन्नुभयो। त्यसपछि झर्ने बेलामा तपाईँहरूभन्दा पनि उहाँ विक्रम सर, श्याम सरहरू हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ भन्नुभयो चिन्ता मान्नु पर्दैन भनेर भन्नुभयो। त्यसैले
उसले टिका दिदीले चाहिँ के भन्थ्यो भने नि, त्यति बेला म सुनिरहँदाखेरि चाहिँ होइन, त्यो अनु दिदीको कान्छी बहिनीले चाहिँ होइन, अनि बहिनी ए त्यो एउटा आमा छ नि, एउटा आमाहरूले त्यो आमाले भन्थ्यो बहिनी हिजो बङ्गुरको मासु खाएको होइन भन्थ्यो। छ्या मलाई कस्तो उल्टी आयो। अनि त्यो अनु दिदीले चाहिँ भन्थ्यो अरे के को मासु खाने भन् तपाईँहरू सोध्यो अरे होइन, अनि ब्रोइलरको खाने हो भने त ब्रोइलरको भन्यो अरे। त्यति
हो। अनि तिमीले थाहा थियो मिडिया भनेर?
थाहा थिएन,
थाहै थियो, देखेको थिएन?
देखेको थिएन। अहिलेसम्म यसरी बोल्नु पनि आउँदैन थियो मलाई खासै। म मान्छेहरूको अगाडि यस्तो मजाले बोल्दिनँ पनि थिएँ सायद, तर तपाईँहरू भएपछि बोल्नु आँट पनि अलिअलि आउँदो रहेछ भन्ने थाहा पाएँ।
तिमीलाई मिडिया भन्ने कुरा नै थाहा थिएन पटक्कै नि?
तर थाहा थियो, थाहा चाहिँ मिडिया चाहिँ भन्थ्यो, भन्नु चाहिँ सुनेको पनि थिएँ, अलि थाहा थियो पनि, मिडिया हेरेको पनि थिएँ अलिअलि भ्युजहरू
सुनेको चाहिँ थियो? के चाहिँ हेरेको थियो?
अलिअलि एकचोटि हेरेको थिएँ मैले बजारमा। त्यो चिन्ता राखेको र अनि त्यहाँदेखि डराएको, उनीहरू डराएको हेरेको थिएँ।
ए
कहाँ चिन्ता राखेको?
अनुहरूको घरमा चिन्ता राखेको।
त्यतिखेर मात्रै देखेको? ए
देखाउनु भएको थियो नि त, मजाले बोल्नुपर्छ नानी, बोल्यो भने मात्रै भविष्य बन्छ तिमीहरूको भनेर भन्नुभयो। तर मलाई बोल्नु खासै आउँदैन थियो। म बजारमा आमाहरू हुनुहुन्थ्यो, बुढो बुढो आमाहरू, उहाँहरूले यो मेरो नातिनी भइदियो भए म यसलाई मजाले पाल्थेँ, जसले पनि मलाई बुहारी बुहारी भन्छ क्या। अनि नभन्नु न बुहारी, भोलि पर्सि बरु भाग्यले साथ दियो भने तपाईँहरूकै बुहारी बनाउला नि त मैले भनेर भनेँ क्या। जसले पनि बुहारी भन्छ क्या, त्यो धेरै काम गरेको देखेर होला कि खै कुन किन पनि राम्रो भन्छ जसले पनि।
म मेरो बुहारी बनाउनु पाए त झन् धेरै राम्रो हुन्थ्यो, यसलाई म सुख दिन्थेँ भन्थेँ। तर अनि उनीहरूलाई बुढो बुढो मान्छेहरूले भन्थ्यो, बुढो भर्खरको जस्तै मान्छेहरूले चाहिँ म चाहिँ आँपहरू पनि बेच्थेँ क्या, जस्तै आँपहरू त मधेसीहरू होइन,
म पनि बेच्थेँ।
मधेसीहरूसँग काम गर्दै आँप पनि बेच्थेँ। गाउँमा छ बोट होइन, त्यो बजार लगाएर बेच्थेँ।
कति रुपियाँ गोटा?
गोटा होइन किलोको त्यस्तै 50-60सम्म बेच्थेँ।
ए
30 रुपियाँ किलो, 20 रुपियाँ किलो, 60, 70, 80 त्यस्तै पुग्थ्यो।
अनि पैसा दर कमाउँथ्यो त त्यतिखेर।
अनि त्यो त हाम्रो कहिले आँप भुइँमा जति बेला झर्छ त्यति बेलै,
ए टिप्नु सक्दैन थियो माथि?
अनि माथि टिप्यो भने अर्काको
अर्काले ठेकेको ठेकेको हुन्छ, त्यसैले
अनि मारिहाल्छ नि हामीलाई।
ए अनि त्यसो भने तिमीहरू आँप पनि बेच्थ्यौ?
आँप पनि बेच्थेँ बजारमा, मान्छेहरूले भन्थ्यो।
त्यो एउटा कान्छी ए एउटा कान्छी छोरीहरू थियो होइन, उनीहरूले चाहिँ चोरेर बेचिदिउँ भन्थ्यो क्या होइन।
अनि तिम्रो चाहिँ घोपामा तिम्रो रिपोर्ट आएछ होइन? अब तिम्रो भनेको यो अब टाउको यो छ नि, यो टाउकोको असरले होइन जस्तै देखियो कि नर्मलै रिपोर्ट, नर्मल रिपोर्ट आयो होइन?
होइन पनि होला, नर्मल।
दर्शक पनि तपाईँले उहाँको रिपोर्ट नर्मल आएको छ, किनभने उहाँको टाउको यो सल्लाहकै हामीले गर्ने जो टाउकोमा हामीले गर्ने चिजहरू सबै गरेको हो, खर्च गरेर नै गरेको हो होइन? र उहाँको चाहिँ एकदम नर्मल आएको कारणले उहाँ भाग्यमानी हो एकदम, नत्र नै त्यो अलिअलि उठेको पैसा नै सबै सुहा जान्थ्यो र पुग्दा पनि पुग्दैन थियो त्यो पैसाले। र त्यो पैसा अब तपाईँले अब पनि अब चाहिँ तपाईँले बल गर्नुहोस्, तपाईँले के अरे मीना तामाङ बहिनीलाई सहयोग गर्नुहोस्, किनकि उहाँहरूको आफ्नो धनी पूर्जा पनि छैन होइन, जग्गा पनि छैन, घर पनि छैन। अनि यिनीहरू बिचरो सानसानो बच्चा छन्, आमा पनि छैन, बाबा पनि सम्पर्कविहीन छ। त्यस कारणले सानो झुपडी यसो ओत लाग्ने बनाउन पाए यिनीहरूले आफै गरी खान्थे। यो मिनाले अब त्यो होइन दबाई छुट्याउनु हुँदैन, दबाई छुट्याउनु हुँदैन, एक वर्षसम्म छुट्याउनु, एक वर्षसम्म खानुभयो भने निको हुन्छ अरे।
दबाई छुटाउनु हुँदैन, अरू कुरा पनि।
पुनः कुरा बुझ्नुभयो नि। तिमीले अहिले के लाग्यो, यो टाउको ठुलो चोट आएको भए त्यो भित्रको असर आएको भए तिम्रो के हुन्थ्यो? यो सबै फुटाउनु पर्थ्यो, चिर्नु पर्थ्यो, अपरेसन गर्नु पर्थ्यो,
ए तर मेरो त्यो खालको परेन होला नि त।
परेन।
तर ढुङ्गाले लागेको हुनु चाहिँ, तर परैबाट यसरी धेरै माथि पनि होइन, ठुलै ढुङ्गा थियो।
कत्रो ढुङ्गा थियो
उनीहरूले माटो कमेरा माटो लिन जाने बेलामा मलाई लागेको थियो।
कि किन ढुङ्गाले हानेको छ तिनीहरूले?
तिनीहरूले चाहिँ उहाँ चाहिँ गाउँमा सिन्धुली जिल्ला कटारीदेखि मासतिर
अरे त्यो चाहिँ बाँदरले हानेको रहेछ ढुङ्गा।
बाँदरलाई हान्ने बेलामा हामी चाहिँ तल जङ्गलमा, ठुलो जङ्गलमा तल भिर अलिअलि थियो, त्यहाँ चाहिँ घाँस काटिरहेको थियौँ हामी।
तिमी बाँदरनी भएर घाँस काटिरहेको थियौ हो?
बाँदर
होला सायद उनीहरूले त्यही मान्यो होला, खस्राङ खस्राङ गरेर काटेको थियौँ। मृग त हामी जस्तो उसहरूले त मारेर ढुङ्गाले हानेर मारेर लिएर जान्थ्यौ।
ए अनि त्यो सिधै तिम्रो टाउकोमा लाग्यो है?
हात पनि कति सिधा हो हात पनि।
त्यसैले पनि होला।
अनि कत्रो ढुङ्गा
एकजनाको चाहिँ यस्तो क्या, यस्तो यस्तो यहाँ लागेको थियो एकजनाको, एकजनाको यहाँ। अनि मेरो चाहिँ सिधै म चाहिँ यस्तो घोप्टीबाट काट्दै थिएँ, माथिबाट सिधै आएर यस्तो म ठक्कै लगाएँ, म चाहिँ यस्तो भएर उता गएछु, ढलेछु।
ढल्यो अनि भिरतिर गयौ न?
भिरतिर गइनँ, भिर खासै त्यस्तो ठुलो भिर त थिएन, ठिक्क ठिक्क थियो, सानो सानो थियो। माथिबाट
अनि बेहोस भयो,
धेरै बेहोस त भएन, उल्टी आउला जस्तो भयो।
उल्टी आउँदा त मर्छ नि मान्छे, थाहा छ कि छैन? फेरि
अनि तर मेरो बाँच्ने आयु थियो होला नि त, गरेको थियो,
भमिट गरेको गऱ्यौ न? ल त्यसो भने डरै लागेको रहेछ नि त लाग्नु त।
लाग्नु डरै लागेको
भमिट गरेपछि मान्छे बाँच्दैन नि त, याद गरिराख्नु, जुनै पनि टाउकोमा चिटपोट लाग्यो, काहीँ ठोक्यो भने भमिट गऱ्यो भने मानौँ त्यो मान्छे नामुमकिन हे भन्छ नि, बाँच्नको लागि निकै साह्रो हुन्छ, त्यो लगभग गयो भन्दा नि हुन्छ।
तर म त खेलेको पनि हो। तर म त आएर यस्तो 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 लङ्गडे छाप कि के छाप भन्ने खेलेर बस्दै गर्ने बेलामा उयो हस्पिटलबाट मान्छे आएको थियो। त्यसपछि
त्यो ढुङ्गाले हानेले उपचार गर्यो कि के गर्यो?
यता आफ्नै ती मानिने मामा माइजूले गर्नुभएको सबै काम।
मामा माइजू भन्दा पनि
बाजे बोजू पर्थ्यो, म चाहिँ मामा माइजू भन्थेँ,
ढुङ्गा हान्ने चाहिँ को रहेछ?
जस्तै कुइरे भन्छ क्या, नाम चाहिँ कुइरे।
ए
अब उनीहरू त अब के थाहा,
ठुलो थियो, ठुलो थियो तिनीहरू,
सानो सानै थियो बिचरा, तिनीहरू पनि धेरै ठुलो नभनौँ, ठिक्क म जत्रै थियो होला। तर त्यो त तिनीहरू त मेरो दाइ नै होला सायद भन्नुपर्दा।
अन्त बाँदर भनेर हान्यो। ठिकै छ, तिमी यो यसको कारणले होइन भनेर भयो भन्यो होइन। यो चाहिँ किन लक्की मान्छे रहेछ, कतै खास चाहिँ यो यसको असर भयो भने चाहिँ लगभग 10-15 लाख खर्च हुन्थ्यो, अझै हुँदैन थियो होला 15 लाखले। अनि टेन्सन त अब तिमीहरूलाई भन्दा पनि हामीलाई पनि हुन्थ्यो, अब सहयोगी दाताहरूलाई पनि सहयोगी मनले पनि हुन्थ्यो, किनभने तिमीहरूले त्यो त्यस्तो 10-15 लाख ल्याउनु सक्दैन थियौ होइन। अनि जे भए नि हामी प्रयास चाहिँ गर्थ्यौँ। तिमीहरूलाई हामीले माया लाग्छ नि त, तिमीहरू एउटा जङ्गलमा बस्यौ, तिमीहरू पनि मान्छे हो, हामी पनि मान्छे हो, तिमीहरूमा पनि मानवता छ, हाम्रोमा पनि छ फेरि होइन। अब तिमी ठुलो बडा हुन्छौ, तिमी आफै गरी खान्छौ होइन। अनि त्यो ठाउँको कहाँ रे गाउँ भुटिया, भुटिया ठाउँको अथवा जहीँ बसे त्यहीँको समाजसेवी गर्छौ नि त।
भुटिया। अँ।
अब हामीले दादाहरूले यहाँसम्म ल्याइदियो र देश विदेशकोले सहयोग गरेर यहाँसम्म ल्याइदियो भने हामी पनि अरूलाई के गर्नुपर्छ भन्ने खालको तिमीहरूमा नै उब्जिन्छ क्या मनहरू, हो किन भन त
अँ, उब्जिन्छ जस्तो लाग्छ।
हो,
अँ, मसँग चाहिँ उब्जिन्छ नै जस्तो लागिरहेछ।
मसँग नै उभिन्छ नै जस्तो
जस्तो लाग्छ। ऊ त्यहाँ यता सुन त, ऊ त्यहाँ 10जना लापा पर्दैछ भने तिमी के गर्छौ भन त, एक्जाम्पललाई छुट्याउँछौ?
छुट्याउँछु।
हो, त्यस्तो हुनुपर्छ। त्यहाँ 10जना लापा पर्दैछ भने तिमी आफै गएर भिड्ने होइन, कसैले लापा पर भन्ने पनि होइन, त्यसरी लापा पर्नु नजुत भन्ने, जुत्नु हुँदैन भन्ने, राइट?
नजुत नजुत भन्ने।
हो, यसरी नै अब बिस्तारै बिस्तारै समाजसेवी बनिन्छ। यो नानीहरूले बुझिसकेको छ सबै कुरा, किनभने चक्कर र ठक्कर भने त उनीहरूलाई एउटा चाहिँ के अरे ऊ जस्तै क्या, एउटा भन्छ नि एउटा के अरे बानी नै लागेको जस्तो छ उनीहरूलाई। किन भन्दाखेरि भारी नबोकी दौरा नबोकी खाना खान नपाउँथ्यो अरे, अनि रुन्थ्यो अरे बेसरी भन्ने खालको कुरा आउँथ्यो होइन। कति रोको नि?
त्यो पनि नि हामी रुन्थ्यो नि।
अब धरान जानुपर्छ ल।
अच्छा, पहिला म भोकले काँचो आलु टोकी बस्थेँ।
ल कति मिनट भयो? काँचो आलु पनि खायो, तर काँचो चिज राम्रो हो नि फेरि शरीरलाई।
काँचो
हो के हुन्न काँचोले, के नै हुन्न, बच्नको लागि खाएको। अनि नि यता सुन त।
काँचो आलु अनि त्यो उसको लसुनको पातहरू खान्थेँ। त्यही त हुन्थ्यो, अब अरू केही त हुन्थेन। अनि
त्यही हो। दर्शकबिन, अब हामी धरानतर्फ लाग्दैछौँ, अब जाउँ धरान।
जाउँ ल,
ल दर्शकबिन, हामी अब धरानतर्फ लाग्दैछौँ उहाँको रिपोर्ट लिन घोपामा, त्यसपछि सहयोग पनि उहाँले गर्दैछ धरानमा। आउनुहोस्, हामीले फलो गर्दै जानुहोस्। मिना कति पर्सेन्ट निको भयो कमेन्ट गर्नुहोस्। जाउँ ल।
जाउँ।